मंगलबार राजधानीमा संघले एक कार्यक्रम सहित पहिलो पटक जुत्ता तथा चप्पल डिजाइन तालिमको आयोजना गरेको हो। कार्यक्रममा उद्योग मन्त्री महेश बस्नेतले वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि रोजगारीका लागि पनि बाहिरिनेको संख्या दिनानुदिन बढ्दै गएको भन्दै यस्ता खालको तालिम दिएर नेपालमै काममा लगाउनु पर्ने सुझाव दिनुभयो।
यस्ता तालिमहरूलाई हामीले सञ्चालन गर्ने नै छौँ। आगामी वर्षको बजेटमा हुन त भूकम्पका कारणले हाम्रो बजेटको सिलिङमा केही हेरफेर हुने स्थिति छ। त्यसो हुँदाखेरि पनि यस्ता विषयका तालिमहरू अगाडि बढाउनको निमित्त जुन खालको योजना हाम्रा मातहतका कार्यालयहरूले गर्नुभएको छ त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु हुनेछ। र उद्योग विभाग अन्तर्गत बौद्धिक सम्पत्ति संरक्षण ऐन यसलाई ड्राफ्टिङको हामी अन्तिम चरणमा पुगेका छौँ। हुन त अघिल्लो वर्ष हिउँदे अधिवेशन नचलेका कारणले औद्योगिक व्यवसाय ऐन, विशेष आर्थिक क्षेत्र सेज ऐन लगायतका ऐनहरू थाती बसेर रहेका छन्। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, औद्योगिक व्यवसाय ऐन, सेज ऐन लगायत बौद्धिक सम्पत्ति संरक्षण ऐन, कम्पनी ऐन जस्ता महत्त्वपूर्ण ऐनहरू जति सक्दो छिटो हामी लैजानेछौँ।
कार्यक्रममा जुत्ता तथा चप्पल डिजाइन तालिमका संयोजक ज्ञानेन्द्र प्रसाद दाहालले अब नेपालमा जुत्ता तथा चप्पलको तालिम दिन सकेमा नेपालमा जुत्ता तथा चप्पलको सही प्रयोग हुने बताउनुभयो। उहाँले तालिमको मुख्य उद्देश्य रोजगार दिने रहेको पनि बताउनुभयो।
यो एउटा कला हो, डिजाइनिङ एउटा कला हो। यो कार्यक्रम पश्चात हाम्रा प्रशिक्षार्थीहरू आफ्नै कलाद्वारा सिर्जित जुत्ता डिजाइन तयार गर्न सक्षम हुनुहुनेछ, जसले नेपाली जुत्ता त बजारमा लोकप्रिय छँदै थियो, त्यसमा पनि आफ्नै कलाबाट सिर्जित जुत्ताले थप हाम्रो गरिमालाई उच्च पार्ने विश्वास यो कार्यक्रममा हामीले लिएका छौँ।
संघले काठमाडौँ उपत्यकाका 20 उद्योगमा 20 जनालाई 3 महिने निशुल्क तालिम दिन लागेको छ।